हामीसँग जहिले यस्तै हुन्छ, रिस उठ्छ। अनि मलाई धुलोहरू सबै खाएको जस्तो मलाई फिल भइरहेछ।
जति मेकअप गरे नि उयो हाँडेको फुटेको जस्तो देखिने हो।
जहिले पनि लुगा यस्तै नराम्रो हुन्छ कि। झन्डै मेरो एक्सिडेन्ट भएको। यो के ड्रेस हो भन्ने कुरा समझ नै आएन क्या। छ्या, खोइ। Hey guys, welcome back to our channel. साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ है। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि फेरि आज पनि हामी जान लागेको छौँ सुटिङमा। अनि सुटिङ चाहिँ कहाँ हो भन्ने कुरा अहिले चाहिँ ठ्याक्कै थाहा छैन है गाइज। ठ्याक्कै बागबजार जानुपर्ने हुन्छ। अहिले चाहिँ ढिला भइसक्यो, त्यही भएर हामी चाहिँ हिँडेर गएको अलिकति, because गाडी रहन्छ धेरै, अलिकति माथिसम्म हिँडेर गयो भने चाहिँ गाडी पाइन्छ भनेर। धेरै होइन, 15 मिनट। बिहान बिहान एक्सर्साइज हुन्छ होइन सुमन?
हो।
अनि आज चाहिँ मसँग मेरो बहिनी र अनि त्यसपछि हामी सुमन छौँ। अनि त्यही हो, अब लोकेसन थाहा छैन, यहाँबाट बागबजार जानुपर्ने हुन्छ। छिटो छिटो ढिला भइसक्यो, एकदम चिसो छ। चिसो
I hope साथीहरू सुटिङको लोकेसन चाहिँ गुन्दु नहोस्, किनकि हामी त्यहाँ लगातार 4 दिन हो कि कति दिन गइसक्यौँ, दिक्क लागिसक्यो त जाँदा जाँदा।
न यस वाक्क भइसक्यो। अनि सधैँ चाहिँ चिसो त एकदम हुन्छ, आज त अलिक बेसी नै छ क्या है।
हल्का ठिकै पहिलाभन्दा हल्का कम पनि भएको छ र अरू दिनभन्दा आज बढी पनि भएको।
आज चाहिँ बढी भएको छ क्या। साथीहरू अब बागबजार जान्छ, अब एकैचोटि सब म त्यहाँ गएपछि भेटाउँछु तपाईँहरूलाई सबैसँग। हामी चाहिँ को को जान्छन् आज त्यहाँ गएर थाहा हुन्छ।
साथीहरू हामी चाहिँ बागबजार पुगिसकेका छौँ र हाम्रा सबै साथीहरू जो कि आज सुटिङमा जानेवाला छन् सबैजना आइसकेका छन्। अब हामीलाई चाहिँ गाडीको वेट हो र आज फाइनली योभन्दा अगाडि भनेको थिएँ के अरे जस्टिन पौवा अघि त्यो भन्ने ठाउँमा चाहिँ आज सुटिङ छ साथीहरू। सो आज सबैजना बागबजार भएर सिधै जस्टिन पौवा जानेवाला छौँ। सो यो भ्लग फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु।
सो गाइज, हाम्रो सुटिङको बस चाहिँ आएको छ। अनि अहिले चाहिँ बजेको छ बिहानको 8।
हेलो। त्यसो लाग्छ नि।
अनि हाम्रो यहाँ सबजना हाम्रो साथीहरू सबजना हामी जान लागेका छौँ।
हजुर
आजको लोकेसन चाहिँ जर्सिङ पौवा होइन, जर्सिङ पौवा जाँदैछौँ।
यस, हामी जर्सिङ पौवा जाँदैछौँ। टोखा भइसक्यो,
टोखा रे लोकेसन चेन्ज।
ए हो र,
ब्लग सब काम लाग्यो।
हेड गाइस
गुडनेस।
हमारे यहाँ ऐसा ही होता है।
ल यस्तो ठाउँको ठाउँ चेन्ज हुँदो रहेछ साथीहरू, हो र।
धुलीखेल
ल गाइज, लोकेसन चेन्ज भएको छ। अब त्यो अब जाँदैछौँ हामी भनौँ न होइन, 2 घन्टा वेट गरेपछि बल्ल बस आएको छ।
धुलीखेल त्यही पनि लोकेसन चेन्ज भएर गाइस हाम्रो भाग्य छैन क्या त जाने।
अब जानुपर्ने हुन्छ।
ठिक छ है गाइस,
उहाँ चिन्नुभयो कि भएन?
अस्ति त मेरो भाइरल
उहाँ अस्ति अङ्कल हुनुहुन्छ,
भाइरल भयो क्या म पनि।
भाइरल हुनुभयो, भाइरल।
टिकटक नखेल्नुपर्छ है फेरि।
हामीहरू गऱ्यौँ अवश्य चाहिँ।
ए दा कहाँ
सो गाइज, हामी चाहिँ आइपुग्यौँ लोकेसनमा। यहाँ चाहिँ यति नोइज भइरहेको छ, यहाँ काम भइरहेको छ माथि। लोकेसनमा आइपुग्यौँ। यहाँ अर्को पनि सुटिङ हुँदै रहेछ सायद, दुईवटा सुटिङ हाम्रो नि हो। अर्को सुटिङको लोकेसन नि यतैतिर रहेछ क्या हो। आज त चटपटे पसल नै रहेछ।
हड्डी हाँस्यो होला है चटपटे मजाले।
को हड्डी?
हड्डी हाँस्यो होला भनेर चटपटे देखेपछि त भात खान्छ अरे चटपटे।
हेलो गाइस, नमस्ते। बढ़िया बाटो सक्कु जाने
त्यो ठाउँको नाम के हो रे?
मिहिनाइ पटाको
साखु। यो ठाउँको नाम के हो?
अहिले यस्तो अघि
यो धुलीखेल
धुलीखेल। गाइज, आजको लोकेसन चाहिँ कहाँ भूतखेल हुन्छ भने
ए होइन भूतखेल भूतखेल
और संगड़िया बढ़िया बाटो सक्कु जाने
टक्क परे बाटो यस्तो रहेको छ। फेरि हामी चाहिँ आयौँ 1 घन्टामा।
क्या करतो
सुटिङमा जाइती मासु भात खाइदियो।
आमामा कस्तो निन्द्रा लाएर म त झुक्क भइसकेको थिएँ।
यो चाहिँ भाइरल हुन्छ है।
तिम्रो खाँचो पर्यो।
के दाइ?
के खाँचो भने यो फोन गर्दाखेरि दुईटा सिममा एउटा अप्सन कसरी बनाउने
ले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदियो संगड़िया उम्रे।
गर्दै गर्दै कहाँ हो?
ए दाइ त सिममै गएर गर्छु दाइ।
यहीँ हो माथि। आमामा यहाँ त फुटबल नै खेल्दैछन् हौ केटीहरू। केटीहरू हुन् कि केटाहरू हुन्?
मम्मीको फोन आयो,
टक्क परेर यहाँ त कस्तो दामी यस्तो ग्राउन्ड पो रहेछ गाइस। यहाँ त दिउँसो त बवाल हुन्छ जस्तो छ क्या, यस्तो दामी छ ठाउँ चाहिँ, प्लेन ल्यान्ड रहेछ।
फुटबल खेल्न जाउँ त।
अब चाहिँ अब एकछिनमा मेकअप सेकअप कहाँ गर्ने हो अब हेर्नुपर्छ, कतातिर गर्ने हो। ल साथीहरू, हामीले चाहिँ लुगा पाइसकेको छौँ। अब लुगा लगाएर मेकअप गर्ने होइन, because अलिक ढिलै भइसक्यो, बेलुका चाँडै जानुपर्छ। ए नबोल। अनि हाम्रो ड्रेस चाहिँ यस्तो रहेको छ। यो के ड्रेस हो भन्ने कुरा समझमै आएन क्या। छ्या, खोइ देखाइदेऊ त नानी।
ए यस्तो छ, पुरै पातलो चोली छ।
त्यो तलको त लेङ्गा हो कि फर्या के हो के हो है?
तलको त बोरा जस्तै छ।
आ लायो। अब कस्तो लुगा अँ क्या बोरा यस्तो छ ठ्याक्कै पारेर। सुमन कस्तो कस्तो लुगा वा भन्छ। सुमन पानी देऊ त।
अनि तिमी अब लिइरह, मेकअप यहीँ गर्ने कि उतै गर्ने? अँ पानी ल्याऊ, पानी नै। ए ले ले ले, टक्क अब ड्रेस लगाउनु पर्छ अनि त्यसपछि ड्रेस लगाएर मेकअप गर्छौँ साथीहरू। ड्रेस चाहिँ म लगाएर देखाउँछु कस्तो खत्तम छ कि, मलाई चाहिँ मन परेन जस्तो छ। अब जति पनि ड्रेस बाँडिसक्यो केटाहरूको।
चोली हेर्नु न कति पातलो। छेकिहाल्यो नि चप्पल।
ल साथीहरू अब मेकअप गर्नुपर्ने हुन्छ। गाइज हाम्रो ड्रेस चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। छि कस्तो नमिलेर हेर्नु नि त्यहाँ, यस्तो पनि लुगा हुन्छ ल भन्नु त, यस्तो पनि लुगा हुन्छ कहीँ पाएर कहाँ देख्नु भएको छ यस्तो यस्तो लुगा बनाउने डिजाइनर त के भन्नु अब है, छ्या राम्रै लागेन गाइज, जहिले पनि लुगा यस्तै नराम्रो हुन्छ कि। अब त्यही हो, अब मेकअप गर्न स्टार्ट गरे गर्ल्सहरू, अब हामी पनि म पनि मेकअप गर्नुपर्छ अनि त्यसपछि देखाउँछु। जति देखायो भने नराम्रो, लुगै नराम्रो हो के देखाउनु।
गाइस मेकअप भइरह।
यहाँ मिलेन। जति मेकअप गरे नि उयो हाँडेको फुटेको जस्तो देखिने हो, जति मेकअप गरे नि उयो हाँडेको फुटेको जस्तो देखिने हो।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखे।
मोडल भन्दा राम्री छ, के सोच्यो तिमीले?
कुन एङ्गलबाट मोडल हो?
मोडल चाहिँ कुन एङ्गलबाट हुन्छ?
यत्रो जुत्ता अत्रो साइज छ मोडल।
जुत्ताको साइज फेरि 36 हुन्छ यसलाई।
अर्को कहाँ छ चल्लो खै? यी भर्खर अन्डा निक्लेको चल्ला आएको छ आज। नानी बुबु खायो कि नै?
मस्कारा कस्तो दामी भयो हेर्न।
वाउ ल दामी।
सो गाइज हामीले चाहिँ ड्रेस लाएर मेकअप गरेर रेडी भएर आइसकेका छौँ, देख्न सक्नुहुन्छ मलाई कस्तो देखिरहेको छ। यो लुगा यस्तो यहाँ हेर्नु, लुगा यस्तो यस्तरी हिँड्नु पऱ्यो क्या, ल हेर्नु यस्तो बिजोग पाराले हिँड्ने यहाँ गर्ल्सहरू। लम्बु लम्बु मान्छेलाई चाहिँ सजिलो हो, हामी होचोलाई चाहिँ एकदम गाह्रो।
संस्कार देखा त एकचोटि।
अनि आजको हाम्रो मोडल लक्ष्मी दिदी,
टिम चाहिँ सबैजना यता hello,
do you remember me?
के छ सन्चै?
सन्चै, मलाई चिन्नु हो?
चिने नि, किन नचिन्नु,
खुसी लाग्यो।
फेरि काम गर्न पाइनँ।
ला वाउ वाउ सो नाइस है, बराल्देऊ सबै बराल्देऊ। यहाँ चाहिँ सुटिङको सेटअप हुँदैछ साथीहरू। अनि अब चाहिँ हामी खाजा खान जान लागेका छौँ। हाम्रो बोइजको ड्रेस चाहिँ आज त्यस्तो रहेको छ। बोइजको ड्रेस हेर्न सक्नुहुन्छ, आमा ड्रेस।
भरै गर्छु किन अब।
हाम्रो एजु दाइ, हाम्रो सुमन दादा, लुगा कस्तो लाग्यो?
एकदम लुगा त कहाँ बवाल छ भित्र, त्यो टाइट टाइट। ए ब्याग
ब्याग यहीँ राख्ने हो?
ब्याग यहाँ ब्याग किन ब्याग आफूसँग बोक्न सक्नु फोनहरू
फोन आफ्नो हातमा समात, ब्याग यार छोड्नु।
ब्याग यहीँ राख्दा हुन्छ दादा?
अहिले त हुन्छ, अहिले हुन्छ।
ए अहिले
यसो हेर, मोबाइल खल्तीमा नराख प्लिज, भोलि हरायो भने कसैले दिनेवाला छैन। आफ्नो सुरक्षा आफै।
ल तेरो ज्याकेट यहीँ राख्दै सुमन मैले।
ल
है हाम्रो ब्यागहरू चाहिँ टक्कै पारेर यहाँ राखेको छौँ। मोबाइल चाहिँ लिएर हिँड्नु रे, चोरी लाग्यो भने फेरि दाइहरू जिम्मेवार हुन्न नि त, त्यही भएर आज यहाँ चटपटे पसल पनि रहेको छ। यसो कहिलेकाहीँ झ्याउ लाग्यो, I mean दिउँसो खाजा केही खानु मन लाग्यो, चटपटे अम्लो पिरो खानु मन लाग्यो भने चटपटे पसल पनि रहेको छ, आउनु सक्नुहुन्छ तपाईँहरू। जाम न खाजा खाने भनेर बोलाउनु ढिलो गर्छन्, भोक लागिसक्यो, 10 बज्न लागिसक्यो। खाजा खाने कहाँ हो? किधर हो? ए त्यति टाढा। हजुर हाम्रो यहाँ पनि मेकअप हुँदैछ, सायद हाम्रो मोडल हुनुहुन्छ होला। अब चाहिँ हामी त जान लाग्यो। सुमन मलाई बोकेर हिँड्दा।
सक्दिनँ म।
यहाँ हाम्रो बहिनीलाई चाहिँ दाइले बोक्दै हुनुहुन्छ यहाँ।
गाइज म नि बोक्थेँ तर
देखिन सानी रहेछ, भारी धेरै छ यार।
भारी छ, मभन्दा वेट बेसी छ त्यसको।
तर गाइज म चाहिँ हल्का ब्याग स्याग बोकिरहेको छु, तिमीहरूले सानोलाई बोक्न सक्दिनँ।
आ बच्चा
गाइज के गर्नु, अब
लुगा हेर न, लुगा हेर न यहाँ कस्तो मैले यसरी हिँड्दैछु कि माथि माथि गरेर, जाडो भएर के अरे गाह्रो भएर।
काठमाडौँमा अब केही दिन मात्रै हो गाइज, काठमाडौँमा केही दिन मात्रै छु म। यो रमाइलो पलहरू क्याप्चर गरिहालौँ, फेरि कब आए यो दिन।
भयो भयो भयो, अब त्यस्तो कुरा नगर, दुःखको कुरा। यहाँ चाहिँ फुटबलहरू पनि हुँदैछ गाइज। यो चाहिँ यति ठुलो ग्राउन्ड रहेछ, खोइ कहाँ गई।
करिना खै।
अनि यहाँ चाहिँ यहाँ यति ठुलो ग्राउन्ड रहेछ, अनि यहाँ चाहिँ फुटबल कबड्डी यस्तो हुँदो रहेछ जस्तो मलाई लाग्यो।
करिना सायद कपुरसँग
यहाँ देख्न सक्नुहुन्छ बिहान बिहानै सबै एक्सर्साइजहरू गर्दैछन्। हामी चाहिँ सुटिङ आफ्नो काम छ, रेस्पेक्ट। आमा म त चिप्लेला जस्तो छ बाटो, आमा यस्तो यस्तो बाटोमा हिँड्नु पर्दैछ साथीहरू।
के छ यात्रै निक्लिनु आयो जस्तो।
Oh my goodness, oh my goodness, बिस्तारै मेरो चप्पल फेरि फर्र चिप्लिन जस्तो। आमा
चाँडो ल दौड्यो।
फेरि ओइ यता। ओ my goodness साथीहरू, झन्डै मेरो एक्सिडेन्ट भएको, सातो गयो मेरो। आम्मामामामामामा। ल आज हाम्रो खाजा चाहिँ यहीँ खाने होला सायद हामी चाहिँ। के गराएको खाना चाहिँ के होला, चाउचाउ त होला नि, जहाँ पनि यही त हो। कपाल ल उता बस, ए अट्दैन।
उता बस न,
ल खाजा खानु चाहिँ अलि मधुरो मधुरो रहेको छ।
चम्चम टिप्दिन्छ कि त यार मेरो।
सुमनलाई चाहिँ साथीहरू लुगा कस्तो उसलाई गाह्रो भएछ, अब मोटो मान्छे छ, लुगै मिलेन छ। अब लुगा मिलाउनु के गर्नु, मिलाउनु खोज्दा च्यातिएछ क्या लुगा। साथीहरू हाम्रो चाहिँ खाजा आइसकेको छ। हाम्रो खाजामा चाहिँ चना अनि यो चाउचाउ रहेको छ।
लाइट यता यता यताको लाइट।
यहाँ यता गाइजहरू चाहिँ खाना स्टार्ट गरेका छन्। अब हामी पनि खानु
खै हाम्रो चिउरा
सुन त ल, मोबाइल बन्द गर्ने।
पर्ने हुन्छ।
आज टिकटक खासै नबनाउने होइन, टिकटक कम नबना बन। टिम म त नयाँ टिम हो नि त यो, त्यही भएर एकदम चाँडो काम गर्नु, ढिलो नगर्नु है, लसङ लसङ नगर्नु है, एकदम चाँडो गरेर चाँडो भाग्नुपर्छ यहाँ।
ओ मिठो।
फेरि आज काम राम्रो भयो भने 10 गति मिल्नेवाला छ है काम, त्यही भएर आज राम्रो 10 गति मिल्नेवाला छ। काम राम्रो गरे पनि मात्रै फेरि।
कस्तो सुमन? सुमन कस्तो?
मिठो।
सो टेकमा मोबाइल अलाउड छैन है।
ल अब चाहिँ हामी खाजा खान्छौँ है साथीहरू। साथीहरू हामी चाहिँ खाजा खाएर आइसक्यौँ। अब सायद हाम्रो रिहर्सल हुन्छ होला होइन, त्यसपछि सुटिङ स्टार्ट भइहाल्छ होइन। कस्तो रुवा लाग्ने जस्तो भए मलाई अलिकति सन्चो पनि छैन, हिजो अस्ति बिरामी नै भएर बसेको हो म, त्यो भएर चिसो पनि छ। ओहो घाम पनि छैन, फेरि घाम लागे जस्तो मात्रै भएको कि हावा एकदम आहा। यहाँ यस्तो सल्लाहको रुखहरू धेरै छ नि त यी, त्यही भएर कस्तो चिसो भइरहेछ भनेको। ओहो मोडल कुरा चाहिँ त्यस्तो राम्रो, हाम्रो चाहिँ के हो यस्तो है सुमन?
मलाई चाहिँ धेरै गाह्रो भयो क्या,
बिचरा सुमनको लुगालाई नअटेर गाह्रो भएको छ। अब एकछिनमा रिहर्सल हुन्छ, त्यसपछि टेक।
कोहीको ब्लाउज उठाएर दियो मलाई।
हाम्रो मोडल चाहिँ पनि रेडी भइसक्नु भयो सायद। गाइज यहाँ चाहिँ सेटअप हाम्रो रेडी भइसकेको छ। अब चाहिँ हाम्रो रिहर्सल हुनुपर्ने छ। अब मोबाइल चाहिँ एकछिन बन्द गरौँ होला है, अब छिटो गरेर छिटो जानुपर्ने हुन्छ। सो गाइज हामी चाहिँ अब एक दुई टेक सकेर यत्तिकै बसिरहेको छौँ, सबजना यत्तिकै बसिरहनु भएको छ।
अपडेट भइसक्यो भाइ,
अहिले चाहिँ यत्तिकै टोइलेट जाने होइन, वासरुम जाने, अनि यत्तिकै रेस्ट टाइम भइरहेको छ। अनि आज चाहिँ यहाँ एकदम राम्रो I mean हुन्छ नि, वातावरण राम्रो छ, बट यता धुलै धुलो भएकोले हल्का डान्स गर्न मुस्किल भएको छ कि त, किनकि मलाई हल्का सन्चो पनि छैन नि त, त्यो भएर घाँटी पनि हल्का दुखेर अनि झन् त्यो धुलोहरू सबै खाएको जस्तो मलाई फिल भइरहेछ। आज सुटिङहरू पनि हुँदैछ अरू अरू ठाउँमा पनि, यहाँ दुई तिनवटा सुटिङ चाहिँ भइरहेको छ। अब त्यही हो, हल्का छिटो घर जानुपर्छ, त्यही भएर हल्का स्ट्रिक्ट नै भएको छ। मोबाइल चाहिँ धेरै नचलाऊ भनेको छन्। मैले टाइम मिलाएर सानो सानो क्लिपहरू हाल्छु, हेर्नु होला कृपया। कस्तो लागिरहेछ आजको डान्स दादा? आजको डान्स कस्तो लागिरहेछ स्टेपहरू?
एकदम अल्छी लागिरहेको छ मलाई सिधै। के हेर्नु, ठिक छ, तपाईँ राम्रो एकदम काम गर्न आएपछि एकदम रमाइलो गर्नुपर्छ।
हो,
ठिक छ, रमाइलो भइरहेको छ सबभन्दा।
जहाँ हामी त्यहाँ रमाइलो,
काम भनेर काम जस्तो हुनुहुन्न होइन, काम भनेर काम गर्न आएको जस्तो फिल भयो भने गाह्रो हुन्छ।
गाह्रो छ।
जहाँ हामी त्यहाँ रमाइलो guys.
हो, झन् सुमन म हाल्न झन् धेरै रमाइलो होइन Suman? Sorry,
God bless you my child.
Oh my God, धुलो अब घाँटी दुख्ने भयो, ऊ चाहिँ म बिरामी छु।
यहाँ 1000 रुपियाँ चक्करमा 2000 जाने भयो।
गाइज हाम्रो चाहिँ अहिले ट्याक्क पारेर एकछिन रेस्ट भएको छ 2-4 मिनटको लागि। अनि त्यहाँ हाम्रो मोडेलहरूको चाहिँ इन्सर्ट हुँदैछ, त्यही भएर हाम्रो एकछिन रेस्ट हेर्न सक्नुहुन्छ। एकछिन रेस्ट पाउने बित्तिकै यहाँ सबै हाम्रो आर्टिस्टहरू आनन्दले के गर्न लाग्छन्, टिकटक भिडियो बनाउन लाग्छन्। दादा, हाम्रो अर्को दादा, अनि म यत्तिकै बसिरहेको छु। खाना कतिखेर खाने? यहाँ चाहिँ ठाउँ चाहिँ एकदम उ रहेछ क्या साथीहरू, के भन्छ, धुलै धुलो बेसी क्या, हेर्न सक्नुहुन्छ यस्तो धुलो छ कि खाल्टो खुल्टो अनि धुलो एकदम घाँटीमा यहाँ कस्तो गाह्रो भइरहेछ कि, झन् मलाई सन्चो छैन, झन् त्यो धुलो निल्यो। अब खाना कतिखेर हुन्छ थाहा छैन, भोक लाग्ने बेला भइसक्यो। साथीहरू अब चाहिँ हाम्रो को ब्रेक भएको छ। आमा मोडलको चाहिँ इन्सर्ट हुँदैछ।
यसरी हुन्छ हाम्रो सुटिङ। खाइसकेछन् गाइज यिनीहरूले। ओ my God, सुमनले मेरो लागि लिएर आएको, thank you. Wow, कस्तो ठन्डा ठन्डा, कुल कुल। के हो यो? दिउ हो? छी छी छ्या। किन घाम चाहिँ यस्तो बित्ति खतरा घाम लागेको छ क्या, त्यो भएर धुलो पनि एकदम उड्दैछ। गाइज हाम्रो चाहिँ आधी सकिसकेको छ सुटिङ। सो अब हाम्रो चाहिँ खाना खान लागेको छौँ हामी सबजना। हात धुन लाग्छन् सबजना, अब खाना खानुपर्ने हुन्छ। आज चाहिँ खाना यहीँ लिएर आएको छन्। सुमन मलाई थाप्दिने हो,
हात धुनु बाँकी छ।
म पहिला हात धुन्छु, तिमी थाप, म समात्छु, तिमी हात धो है त। है हात धुन्छु ल, यो देखा त।
यही ड्रेस मजा बाँकी होला है।
मलाई पानी हालिदिनु दादा। तल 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 तल
हातले खाने हो अन्सु बेबी?
अच्छा छिटो छिटो क्यामेरा बन्द गर।
अन्सु क्यामेरा बन्द गरौँ।
यस्तो कसरी खान्छ?
खोइ म नि हात धुन्छु नि। ए सबैले भ्याइसक्यो पानी।
खोइ एकछिन मलाई हाल्नु त, मेरो उहो
थोरै है थोरै। हेर आमा म हात
बहिनी बाहुनी भएको छ अहिले।
जिन्न भएको छैन, चिप्लो किरा
पानी देला नि।
ग्लुकोज पानी हो नि त।
हो। आहा धन्दा नङ छैन हौ मेरो त सफा छ।
ल
अब चाहिँ हामी
अब
खानाको लाइन बस्दैछौँ।
सबै खाना खान लागेछन्। खाना खाने भोक लाग्छ है।
यस
यो दुइटा थाली सुमन मेरो लागि नि। ल के छ आज खानामा? ल यो के को तरकारी हो? काउलो आलु छ, उता चिकन छ, एकदमै मिठो हाम्रो लोकल तरिकाले पकाएको है।
देखिन त
आमाको हातको स्वाद अति मिठो हुन्छ। अनि एकदम फरफर गरेको भात पनि छ। सबभन्दा भुक्कर हाम्रो सुमन भाइ लागिसकेको छ लाइनमा है। उता हिरण्यको इन्सर्ट पनि भइरहेको छ अहिले चाहिँ। फिलहाल यहाँ लाइन लाग्ने ठाउँ नै दिएको छैन। अनु अनु लाइन लाग्ने ठाउँ छैन तिमीलाई त, सब प्याक भएको छ हेर न अगाडि।
हजुर हो र, म हेर्दैछु कि
हाम्रो दिदी गायिका हुनुहुन्छ।
उहाँ चाहिँ यही सङ्घको गायिका हुनुहुन्छ।
दिदीसँग त मेरो पहिलेदेखिको चिनजान हो नि।
मैले के रसिला रसाइला के त्यसपछि
होइन, शारदा, शारदा, शारदा रसाइली।
त्यही रसाइलीमा थाहा छ, नाम मलाई थाहा भएन क्या, रसाइली भन्ने थाहा छ मलाई।
ए पहिला दिदीसँग म नि
म उहाँलाई चिन्छु तर नाम मलाई याद भएन क्या।
मेरो अङ्कल हुन्छ, मेरो अङ्कल हुन्छ दिदी।
शारदा है, शारदा आजदेखि म चाहिँ सरू म्याडम भनेर चिन्छु।
हो, मेरो अङ्कल हुन्छ।
एकदम सर्टकट नेम है। ए भुक्कर आफै खाइरहेको छ हेऱ्यो, यसो खान पाइन्छ?
थाल राखेर नि हुन्छ त।
तपाईँ चाहिँ भ्लगर हो?
नहाल्नु
एकदम एकदम युट्युबमा गएर अनुसुमन सर्च गर्नु, एकदम फेमस भ्लगर। ल अनु मेरो नाम हो, सुमन भाइको नाम अनु सुमन।
ए अनुसुमन त ए
मेरो नाम अनु, भाइको नाम सुमन, त्यसैले अनु सुमन हाम्रो भ्लगको नाम हो कि नै?
सो गाइज हामी चाहिँ सबजना मिलेर खाना खान लागेका छौँ।
मिलेर होइन, एक्लै एक्लै हो।
मैले चाहिँ सिद्धाउनु पनि लागिसकेँ गाइज।
सुमन भुक्कड
कस्तो छ दादाहरू खाना?
खाना एकदम मिठो छ, स्वादिष्ट।
मलाई त
अर्ग्यानिक नेपाली खाना जस्तो एकदम
खाना कस्तो छ? तिमी चाहिँ लाउरे हो भाइ? उठी उठी आऊ त।
म खाना खाएर बोल्दैन, मलाई के बोल्नु होला हो।
ए ओके ओके,
मासु भात काउली खाएँ ल।
ए ल ल गाउ गाउ।
नगर अब अरू यहाँ देखा यहाँ देखा।
मासु भात गोबी, सुमन लोभी,
रिसाउँछु फेरि। उयो मेरो पोख्यो
म लोभ्यो।
एकदम लोभी।
मन खायो
खाए ल भन्न।
लोभी होइन, कपडा पनि त राम्रो लगाएर आउनुपर्छ।
खायो ल।
लोभी
खाए ल।
पाटो कपडा लगाएर आएको।
ओइ खाए ल।
हामीले चाहिँ खाना खाइसक्यौँ। अब हामी चाहिँ फेरि टेक लिन स्टार्ट गर्दैछौँ। यहाँ ढिला भइसक्यो, त्यो भएर गाली गर्दैछन्, देख्न सक्नुहुन्छ। छिटो छिटो टेक लिन्छौँ अब हामी। सो गाइज हाम्रो चाहिँ लगभग अलिकति सकिसकेको छ। अब चाहिँ हाम्रो यो ड्रेसको एक टेक बाँकी छ, अनि त्यसपछि हाम्रो अब के भयो, गाह्रो हो?
अन्सु लाउ चेन लगाऊ। अँ यो मेकअपको हालेको क्या
ल लगा,
लाग्दैन क्या यस्तो लगाउनु हो।
त्यो यतिकै लिन्छु ले म। ज्याकेट चाहिँ लिएन, ज्याकेट जाडो भयो। खै गर्न माथि गर्न, खोइ बिचराको लुगै फाटिसक्यो।
सुमन दाइले जाडो भयो न।
ल साथीहरू, अब चाहिँ अर्को लोकेसनमा ज्याकेट सुमनको, अब अर्को लोकेसनमा जानुपर्ने हुन्छ।
ल
लोकेसन चाहिँ यतै छेउछाउमै रहेको छ।
म पनि यतै छु।
आऊ छिटो अर्चना। हाम्रो अलिकति दाइहरू चाहिँ जानु भइसक्यो जस्तो छ।
हामी जानु पालो। कहाँबाट गएको?
अब धेरैचोटि लक लाग्यो भने फेरि मेरो आइफोन डिसेबल हुन्छ।
ला
डिसेबल भनेको कामै नभएको।
हो र, कि त्यो मोबाइलको प्रब्लम त्यस्तै थियो कि क्या हो? त्यस्तै त हुन्छ, हुन्छ।
त्यस्तो हुँदैन भनेको यार, कस्तो बार बार लकहरू लक हानेपछि हुने हो त्यस्तो।
ला अब के गर्ने त? तिमी त्यही भएर ब्यागमा राखिराख क्या फोन आफ्नो, यो मात्र म दाइलाई राख्न दिन्छु। गाइस सुमनको मोबाइलमा चाहिँ हल्का प्रब्लम आएर उसलाई बिचरा टेन्सन भइसक्यो होइन। उसको त्यो आइफोनमा चाहिँ के भन्छ त्यो दादाले पकेटमा राख्नु भएको थियो, अनि अब पकेटमा यसो डान्स गर्दा ट्याप ट्याप भएको होला, पासवर्ड त्यो खोल्ने ट्राई गर्दा गर्दा अनि 3 our lock देखाइरहेको छ क्या, पासवर्ड त्यो इनकरेक्ट भएर 3 आवर्स लक। अब एकचोटि गऱ्यो भने डिसेबल हुन्छ आइफोन भनेर देखाइरहेको छ। हामीसँग जहिले यस्तै हुन्छ, रिस उठ्छ अनि मलाई। हेलो, ल मेरो युट्युबको लागि केही भनिदिनु नि त।
हेलो, हाम्रो बहिनीको युट्युबलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
अनि आफ्नो भिडियोको लागि नि भन्नु।
अब मेरो भिडियो चाहिँ आउँदैछ चाँडै, मन पराइदिनु होला भन्दै मेरो दुई चार शब्द यहीँ राख्दछु। धन्यवाद।
गाइज अब केटीलाई पनि बोलायो, केटाको सक्यो।
अरू त त्यही छ नि त।
नाइ नाइ नाइ, हराइहाल्छ नि मोबाइल त छोडिस्। अब हाम्रो टेक केटीको पनि टेक हुन, खालि हामीले फलो मात्र गर्ने। साथीहरू हाम्रो सुट चाहिँ लगभग आधी पनि सकेको रहेनछ, मलाई भर्खरै थाहा भयो होइन। अब यो एउटा ड्रेस त भइहाल्यो, अझै दुईवटा एक्स्ट्रा ड्रेस बाँकी छ अरे, एउटा यतैबाट दिनेवाला छ नि, एउटा आफ्नै कुर्ता बाँकी छ अरे। कस्तो गाह्रो भइसक्यो है, अब रात पर्छ जस्तो छ आज पनि, सधैँ जस्तो मोबाइल डेड हुन आँटिसक्यो। के कस्तो हुँदैछ? जाडो हुँदैछ? कस्तो हुँदैछ?
जाडो हुँदैछ, गाह्रो हुँदैछ, त्यही माथि अँध्यारो हुन लागिसक्यो अझै।
खुट्टा जाडो भएर यस्तो पिल पिल गर्ने पातलो कपडा छ,
लुगा पनि
दुईटा कपडा चेन्ज छ अझै।
अझै दुईटा बाँकी छ। कति बजिसक्यो अहिले?
त्यही त बज्यो होला नि 5:30।
अनि अझै
यहाँ सबजना बस्दैछन्। गाइस त्यहाँ हेर्नु न कस्तो राम्रो छ क्या, आमा लेखेको आमा।
आज 11 12 बज्छ होला।
त्यहाँ फोटो खिच्न पायो भने नि।
अब यस्तै हो साथीहरू, फेरि गाना बज्यो, अब फेरि स्टार्ट हुन्छ। ल साथीहरू अब यो ठाउँबाट पनि लोकेसन चेन्ज हुन गइरहेको छ, हिँडेको हिँडै हो। आज रात पर्छ जस्तो छ यार, गानै 10-12 मिनटको छ भन्दैछन् अनि ल दिक्क लगाइसक्यो।
हेलो गाइस, मलाई देखाउनु। दाइ देखाउनु मलाई।
ल
गाइस, सबैभन्दा लामो गीत यही होला, 10-12 मिनटको।
लोकेसन चेन्ज
12 बज्दै घर पुग्छौँ होला हामी चाहिँ।
धेरै गाह्रो भइसक्यो।
अझ दुईवटा लुगा चेन्ज गर्नु छ guys.
Location change change. अझ त्यहाँ इन्सर्ट लिन राखन् हाम्रो मोडलहरूका। गाह्रो छ साथीहरू, गाह्रो छ सुटिङमा। हेर्दा बाहिरबाट हेर्दा रमाइलो हुन्छ, भित्रपट्टि गाह्रो हुन्छ, चिसो छ। त्यो लुगा झन् नेटवाला छ क्या, नेटवाला पछाडिबाट एकदम हावा आउँछ, के गर्नु। मोबाइलमा डेट पनि हुँदैन। हेलो दादा,
हेलो हेलो,
गाइस हामी चाहिँ सबै खाँदैछौँ। हेर्नु कस्तो
चिकन भेज भन्ने हुन्छ त्यसमा।
त्यो भेज आउँछ, ऊ चिकन खाँदैन र नि त।
दिदी, वान बाइट खाएँ ल। आ गरेर के यस्तो गर्नु न।
हुन्छ गाइस यहाँ अझै हाम्रो टेक बाँकी छ अलिकति, यो ड्रेसमा टेक बाँकी छ। अब यो ड्रेसमा टेक सकेपछि अब अर्को ड्रेसमा आउनेछ होला। हेर्नु लाइटिङ साइटिङ सब रहेको छ। आज रात पर्छ, अहिले बजिसक्यो 6। सो गाइस फाइनली हाम्रो सुटिङ चाहिँ छैन, हाम्रो ड्रेस चाहिँ
सक्यो। ए, सकेको छैन। अब हामी
तिम्रो माथिको पछिबाट खै त्यही साइडमा मान्छे गइहाल्यो।
हुन्छ।
यहाँ लुगा देखाइदिउँ न गाइस।
हाम्रो चाहिँ अब कुर्ता सुरुवालको पालो आएको छ। आफूले घरबाट ल्याएको कुर्ता सुरुवाल यहाँ सबजना लुगा लाउन रेडी भएका छन्। ओ ब्याग चाहिँ नफालिदिउँ न साथीहरू, छि छि। अर्चना ला सल, अर्चना सल लि छिटो लिइहाल। सल कुर्ता सुरुवाल लाउनु पर्ने हुन्छ।
जसले चाँडो कुर्ता लाउँछ त्यसलाई पहिलो चिया पाइन्छ।
अब कुर्ता सुरुवाल लाउनु हो र, milk milk okay. So guys हामीले चाहिँ ड्रेस चेन्ज गरिसक्यौँ। अहिले चाहिँ हाम्रो ड्रेस कुर्ता रहेको छ। अब यहाँ तारहरू रहेछ। अब अझै कति टाइम लाग्छ थाहा छैन, भर्खर त लुगा चेन्ज भयो। त्यो अहिलेको ड्रेसवाला चाहिँ दिउँसै सकिनेवाला भन्दै हुनुहुन्थ्यो अरे। हजुर बाल्दैन बाल्दैन, टक्क पारेर कति टाइम लाग्ने हो अझै। ल मैले त देखाइदिएँ। हेलो, अब कुर्ताको पालो होइन साथीहरू, हाम्रो चाहिँ अब कुर्तावाला टेक चाहिँ स्टार्ट हुन गइरहेको छ। अनि हामीसँग फेरि कुर्तासँग एउटा डोको पनि रहेको छ, खै देखाइदियो त बहिनी। ऊ यस्तो यस्तो रोल हाम्रो सेटअप चाहिँ यहाँ हुँदैछ रेडी। आज एकदम ढिला हुन्छ जस्तो छ। हाँ
मलाई कस्तो देखेको यता यता।
यता कस्तो देखेको छ अरे भन्दैन गाइस। नाइस, मुख रातो बादल चाको जस्तो भयो। यहाँ गफ हुँदैछ।
बिजेत गरेर कि तारिफ गर्यो?
ल बोलाइसक्नु साथीहरू, जानु पर्यो।
ल हामीलाई त बोलाइसक्यो गाइज।
सो गाइज अहिले चाहिँ रातिको बजेको छ 9 अनि हाम्रो सुट चाहिँ अहिलेसम्म नि सकेको छैन है।
9 बजे छैन है, 10
अब बज्यो,
बस
मिनट चाहिँ बाँकी छ।
अब ड्रेस बाँकी छ अरे अर्को। अनि अहिले चाहिँ हामीलाई यहाँ खाजा लागेका छन्।
हामी पनि उता अहिले चाहिँ रातिको 9 बज्न आइसक्यो, अहिलेसम्म सुटमै छौँ हामी,
ए
उल्टा गरिस् तैँले यार।
अझै सकिएको छैन।
ल बोल।
ल साथीहरू, चाउचाउ छ खाजामा, हल्का भोक लाग्छ त्यही भएर मिठै छ होइन।
कस्तो लाग्यो हजुरलाई? चाउ चाउ सुटिङ त अब चिसो चिसो
अनि हल्का टाइम लाग्ने जस्तो छ गाइज, के गर्नु अब सकाएर जानुपर्ने हुन्छ काममा आइसकेपछि।
कति बजी
सो स्टे ट्युन, अझै पनि बाँकी नै छ हाम्रो ब्लग। म अहिलेको लागि चाहिँ म चाउचाउ खाएँ ल।
खाइ ल। सो गाइज अहिले चाहिँ बजिरहेको छ रातिको 10। हाम्रो सुट चाहिँ अहिलेसम्म सकाएन, भर्खर ड्रेस चेन्ज भयो। देखाइदियो अझ ड्रेस कस्तो
सबै हेर कस्तो कस्तो जाडो छ नि अझ यो पुछा यहाँसम्म यस्तो।
ल हेर्नु गाइज, यस्तो त्यो फुकाल न माथिको ऊ यस्तो ड्रेस छ साथीहरूलाई हेर्नु, यस्तो ड्रेस परेको कि राति कस्तो विधि लापरवाही गरे हो क्या। अन्त के बोइजको सुट हुँदैछ, अब हाम्रो पनि यस्तो हाफले पनि कसरी सुट गर्ने, एकदम गाह्रो भइसक्यो साथीहरू। छ्या।
त्यही माथि रातिको 10 बजे कसैले सक्छ?
अनि
गाई यस्तो जाडोमा यति छोटो छोटो लुगा लगाएर नाच्नु परिरहेछ केटीहरूले, हेर्न सक्नुहुन्छ कति दुःख छ हामीलाई। 11 बज्न आयो रातिको, यस्तो यस्तो सुनसान मौसम, सुनसान सडक, सुनसान पिपलको बोटमुनि सबैजना नाचिरहेका छन्।
अहिलेसम्म सकेको छैन, बाँकी छ अझै, हेर्दै गर्नु होला। मम्मी के भन्नुभयो?
हेर्दै गर्नु होला।
सुमन सुमन, आहाहा, वाह वाह, हिरो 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 देखिरहेछ। सो गाइज फाइनल्ली सुटिङ चाहिँ सकिएको छैन, तर हाम्रो केटीहरूलाई चाहिँ ड्रेस लगाऊ भनेर भनेको छ। बाटो पनि देख्दैन, ड्रेस चेन्ज गर्न आएको। यस्तो चिसो भइसक्यो, ठ्याक्कै 12 बज्यो, के गर्नु गाह्रो छ। सन्चो नहोला जस्तो भयो, म अलरेडी बिरामी मान्छे, झन् बिरामी भयो।
It's time to go in the house.
किन आएको तिमी?
एकैछिन के
चेन्ज गर्न हो के?
खै लुगा चेन्ज गर्छु टक्क पारेर, चिसो भइसक्यो।
कहाँ डोरी फुस्क्या होला यो?
खै म उता जान्छु है।
माथि सुरुवाल लाउने बल्लै
ला के के झऱ्यो कि मेरो बच्चा।
गाइस टक्क ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, एकदम गाह्रो भइसक्यो। छि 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 छि।
म त त्यही माथि सिटमा बसी बसी लाउने।
छि, यस्तो पनि हुन्छ यार। गाइस मैले चाहिँ लुगा फेरिसकेको छु, यस्तो चिसो भइरहेछ भन्ने कुरा अझै सुटिङ सकेको छैन यार यहाँ। छि, ए अझ केटाको सुटिङ बजिसक्यो नि,
रातिको 12 बजिसक्यो। आइसक्यो,
बिराम भइसक्यो मान्छे।
गाइस खुट्टा लास्टै।
गाइस म चाहिँ मेकअप रिमुभ हान्दैछु अब टक्क पारेर।
के अन्त अब नदली त्यत्रो बिजी मेकअप लगाउनु भन्दा
म गुडनेस, यस्तो मुख बिग्रिन्ताले मेकअप गर्नुपर्छ यति राति।
गाइस मलाई पनि देखाउनु न। गाइस हामी चाहिँ घर गएर होइन मुख धुन नि पाउँदैनौँ, किनभने सबैजना सुतिसक्नु भएको हुन्छ। सो अब चाहिँ हामी मेकअप पुस्दैछौँ। त्यही नि गाजल पुस्यो भने त यति पनि छैन, सबै यता यता, त्यही भएर गाजल चाहिँ नपुसेको मैले होइन।
अझै टेक हुँदैछ भगवान्, अझै हुँदैछ, ए प्रभु प्रभु। सो गाइज फाइनली हाम्रो सुटिङ चाहिँ सकिएको घोषणा गर्दछु। बल्ल बल्ल सक्यो, 12:30 बजे। सबजना यहाँ लुगा चेन्ज गर्दैछन् बोइजहरू। हामीले चाहिँ लुगा चेन्ज गरेर बसेको, अब एकछिनमा हिँड्नुपर्ने हुन्छ।
आवाज के भएको तिम्रो?
कस्तो गाह्रो भइसक्यो। मलाई सोध्नै हुन्न, बिरामी हुन्छु म त सोध्ने बित्तिकै।
कुछ भी कुछ भी।
होइन दादा?
राजा
प्याकअप हो दादा?
प्याकअप
ल भनिदिनु।
राजा,
आज यति ढिला भएर के भन्न चाहनुहुन्छ? अब भोलि हामी कलेज कसरी जाने?
राजा
बिचरा यो बहिनी त झन् बिहान 6 बजे स्कुल जाने रे। हे भगवान। हजुर
प्रकाश दादा, प्रकाश दादा, प्रकाश दादा,
ल ल
ल भिडियो सबले प्याकअप भन्ने। 1 2 3 गो।
एक्सन।
म क्याप्चर गर्दैछु सबैको यहाँ के कुरा हो। I am capturing. म क्याप्चर गर्दैछु यहाँ के भएको, के भयो यहाँ, के भइरहेछ? लक्ष्मी यहाँ के भइरहेछ?
दिदी
के भयो उनीहरू यहाँ रातिको? तपाईँले उहाँलाई बिना मेकअपमा चिन्नु भएन होला, उहाँ हाम्रो मोडल हुनुहुन्छ। ल जा।
छोड हुनेले भाउजूलाई।
मैले चाहिँ उहाँसँग पहिला नि काम गरिसकेको थिएँ अनि अहिले पनि काम गर्दा धेरै धेरै
अब काम गरिरहने यस्तो हुनेलाई भाउजू बन्नेलाई
पनि काम गर्न पाओस् भन्ने। दाजु लाइट छेक्नु भयो उहाँहरूले।
दाजुको दाढी मन पर्यो मलाई। खै
म आशावादी
माओवादी।
म ममको दाल खाएर धेरै खुसी छु। अब चाहिँ सुट सकेर हामी चाहिँ घर फर्किन लागेका छौँ रातिको 1 बजे।
बस हिँड्न बाँकी छ अब।
त्यही भएर अब यस्तै भयो आजको।
बस हिँड्छ अब एकछिनमा, एकछिनमा घर
चालु भयो गाइस बस, अब घर जानुपर्ने हुन्छ।
सो गाइस रातिको 1:15 बजे चाहिँ हामी यहाँ बागबजार पुगेको छौँ। अब चाहिँ इनड्राइभ गर्दैछ सुमनले, त्यसपछि घर जानुपर्ने हुन्छ। इनड्राइभ गरेपछि यस्तो गाह्रो भइसक्यो।
मजा लाग्यो सुटिङ।
झ्याउलाई
सबभन्दा एकदम हेर्न लायक उसको अनुहार छ बिचरा।
मेरो अर्थ
उसलाई
फाइनली अब बागबजार पुगेर नि हामी ट्याक्सी बुक गरेर बसिसकेका छौँ। अब घर जाँदैछौँ। 2 बज्न लागिसक्यो साथीहरू, आँखा निन्द्राले झुपझुप भइसक्यो। यस्तै हो सुटिङको काम, के गर्नु अब, ढिला भइहाल्छ।
गाह्रो छ। अब घर गएर कति छिटो सुतौँ जस्तो भयो है। सो गाइज रातिको 1:30 भन्दा बेसी भयो। अमृता अनि हामी चाहिँ भर्खर घर पुग्यौँ। ल सुतिसकेको थिइस्? खोइ अविरल?
आएकै छैन अविरलले।
अविरल आएन?
म एक्लै छु।
कहाँ गएर त्यो?
खोइ ऊ नितेशको घर गएको थियो, अहिलेसम्म आएन।
कतिखेर गएको थियो? स्कुल गएन त्यो?
स्कुलै गएन, के अरे लुगा फोहोर भएन अरे, स्कुलै आएन। मिसलाई भनेर आएको थियो अरे, स्कुलै गएन आज। स्कुल जाँदा मैले दिदीलाई गाली गर्छ जाँदा भनेको।
अनि धोयो त लुगा?
अँ धोइदिएँ मैले।
यस्तो गर्छ अब के गर्नु है। अब आफू चाहिँ यस्तो मरी मरी राति नभने बिहान नभने दिन रात नभने यसरी काम गर्नुपर्ने हुन्छ यार। अब यिनीहरू स्कुल नगइदिने के नगइदिने अनि गाह्रो छ मलाई त, दिक्क लाग्छ के छि। टोइलेट गएको छ अर्चना।
ए मुत्यो यार यसले बेडमा छि। ओछ्यानमा त म यहाँ हेर्दा।
ल साथीहरू अब घर पुग्यौँ अनि आजको भ्लग चाहिँ यस्तै हो, यति नै भयो। अब भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। कति नखाने।
दिदी भात खाने हो कि होइन? ल म त दाल र भात पकाएको थिएँ त, अचारी बनाएको
हो र तैँले बनाएको? यस्तो गाह्रो भयो नि त। ल साथीहरू आजको भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। अब हामी घर पुग्यौँ, त्यही हो। अब भ्लगमा चाहिँ अब अलि लामै भयो कि के भयो खै।
सन्चो नहोला जस्तो लाग्यो, यस्तो सन्चै नहोला जस्तो लाग्यो, एकदम गाह्रो भयो। स्वर पनि बसिसक्यो, धुलो पनि, हामी फेरि गएको ठाउँमा धुलोहरू एकदम थियो कि, त्यो खुला मैदान थियो, त्यो गेमहरू खेल्ने, फुटबलहरू त्यस्तो खेल्नेको थियो, मैले भिडियोमा नै हालेको छु, त्यस्तोमा थियो। त्यही भएर एकदम गाह्रो भयो। यस्तो नाक पनि दुख्यो, घाँटी दुख्यो, टाउको दुख्यो। तिमीलाई पनि गाह्रो भयो होला है? सुमनलाई झन् लास्टै बिजोको, ड्रेस नमिलेर च्यातेर, के गर्नु, गाह्रो छ, गाह्रो छ। जे होस्, आजको दिन एकदम झुर भयो भनौँ न है सुमन, एकदम बेकार भयो कि गाइस आज दिन। एक त त्यही हो, पैसा पनि रिस उठ्यो, अब यस्तो त्यस्तै छ भनौँ। ल साथीहरू, आजको भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। यस्तै छोटो मिठो भ्लग लिएर आउने कोसिस म गर्छु, त्यसको लागि मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, good night, I love you, lots of love.